नमस्कार, आज हामी भगवद्गीताको आठौं अध्यायको गहिराईमा डुबुल्की मार्दैछौँ। यसमा एउटा यस्तो प्रश्नको खोजी गरिएको छ जुन सायद हामी सबैको मनमा कतै न कतै हुन्छ। हाम्रो जीवनको अन्तिम क्षणमा आखिर के हुन्छ? सुन्दा अलिक गम्भीर लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो उत्तिकै आकर्षक विषय पनि हो।
एकछिनलाई कल्पना गरौँ त, हाम्रो जीवनभरको यात्रा, सबै कर्म, सबै अनुभव, ती सबैको सार केवल एक क्षणको चेतनामा निर्भर गर्छ। त्यो हो अन्तिम श्वासको क्षण। हो, यही शक्तिशाली विचार नै यस अध्यायको मुटु हो, जसले मृत्युको क्षणलाई जीवनकै सबैभन्दा निर्णायक घडीको रूपमा प्रस्तुत गर्छ।
अब यो गहन ज्ञानको सुरुवात कहाँबाट भयो त? यो सुरु भयो कुरुक्षेत्रको युद्धभूमिबाट। त्यहाँ महान योद्धा अर्जुन एकदमै ठूलो दुविधामा फसेर आफ्ना सारथी र गुरु भगवान श्रीकृष्णसँग ब्रह्माण्डका केही आधारभूत रहस्यहरूबारे प्रश्न गर्छन्।
हेर्नुहोस् है, यी कुनै सामान्य प्रश्नहरू होइनन्। अर्जुनले सोधिरहेका छन् कि वास्तविकताको प्रकृति के हो, कर्मको रहस्य के हो र सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो अन्तिम घडीमा, त्यो अन्तिम क्षणमा परमात्मासँग कसरी जोडिन सकिन्छ। हो, यिनै प्रश्नहरूको जवाफ जुन श्रीकृष्णले दिनुहुन्छ, आजको हाम्रो यो विश्लेषणको मूल आधार हो।
तर त्यो अन्तिम यात्राको रहस्य बुझ्नुभन्दा पहिले हामीले ब्रह्माण्डको भाषा बुझ्न जरुरी छ, जसलाई श्रीकृष्णले एकदमै स्पष्ट पार्नुभएको छ। उहाँले केही मुख्य शब्दहरूको अर्थ खोल्नुहुन्छ, जसले हामीलाई अगाडिको मार्ग बुझ्न मद्दत गर्छ।
सबैभन्दा पहिले कुरा गरौँ ब्रह्मको। यो त्यो परम सत्य हो जुन कहिल्यै नष्ट हुँदैन, कहिल्यै समाप्त हुँदैन। भनौँ न, यो नै सम्पूर्ण सृष्टिको स्रोत र अन्तिम आधार हो, शाश्वत र अविनाशी।
त्यसपछि आउँछ अध्यात्म। अब यसले के जनाउँछ भने हरेक व्यक्तिभित्र रहेको आत्मा वा उसको वास्तविक आध्यात्मिक पहिचान। यो हाम्रो शरीर वा मन होइन, बरु हामी सबैभित्र रहेको त्यो कहिल्यै नमेटिने सार हो। यहाँनिर गीताले कर्मको एउटा निकै रोचक दृष्टिकोण प्रस्तुत गर्छ। हामी सामान्यतया कर्मलाई राम्रो वा नराम्रो कामको फलको रूपमा बुझ्छौँ, तर यहाँ यसलाई त्यो मौलिक सृजनात्मक शक्ति भनिएको छ जसले यो भौतिक संसारमा जीवनलाई नै जन्म दिन्छ।
ल, यहाँ हामीले ती सबै मुख्य अवधारणाहरूलाई एकै ठाउँमा हेर्न सक्छौँ। ब्रह्म अर्थात् परम वास्तविकता, अध्यात्म हाम्रो भित्री आत्मा र कर्म सृष्टिको प्रक्रिया। श्रीकृष्णले अधिभूत अर्थात् यो नाशवान भौतिक संसार, अधिदैव अर्थात् ब्रह्माण्डका दिव्य शक्तिहरू र अधियज्ञ अर्थात् हामी भित्रै रहेको परमात्माको उपस्थितिलाई पनि परिभाषित गर्नुहुन्छ। यी अवधारणाहरू नै अब आउने ज्ञानका आधारशिला हुन्।
यी आधारभूत कुराहरू बुझिसकेपछि अब हामी यो ज्ञानको व्यावहारिक प्रयोगतिर लागौँ, विशेष गरी जीवनको त्यो सबैभन्दा महत्त्वपूर्ण क्षण अर्थात् मृत्युको समयमा यसलाई कसरी उपयोग गर्ने भन्नेतर्फ।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त? त्यो हो शरीर छोड्ने बेलामा हाम्रो चेतना, हाम्रो सोच कस्तो छ भन्ने कुराले नै हाम्रो अर्को यात्रा तय गर्छ। मतलब जीवनभर हामी जे सोच्छौँ, जे कुरामा आफ्नो ध्यान लगाउँछौँ, अन्त्यमा हामी त्यही बन्छौँ। यो त निकै शक्तिशाली र गहिरो शिक्षा हो, होइन?
त्यसो भए त्यो अवस्था प्राप्त चाहिँ कसरी गर्ने त? श्लोक 12 र 13मा श्रीकृष्णले एउटा विशेष योग अभ्यासको बारेमा बताउनु भएको छ। यो प्रक्रिया सुरु हुन्छ इन्द्रियहरूलाई नियन्त्रण गरेर, त्यसपछि मनलाई हृदयमा केन्द्रित गरिन्छ र प्राणशक्तिलाई शिरमा स्थिर गरिन्छ। अनि यी सबै गर्दा पवित्र अक्षर ओमको जप गर्दै परमात्माको स्मरण गरिन्छ।
अब अलिकति अगाडि बढौँ र हेरौँ कि शरीर छोडेपछि आत्माले कुन कुन मार्गहरू रोज्न सक्छ। गीताका अनुसार ब्रह्माण्डको समय र व्यक्तिको ज्ञानको अवस्थाको आधारमा दुई फरक बाटाहरू छन्।
यो स्लाइडले ती दुई प्रतीकात्मक मार्गहरूलाई देखाउँछ। एउटा छ प्रकाशको मार्ग, जसलाई अग्नि, दिन र सूर्यको उत्तरायण जस्ता प्रतीकले जनाउँछ। यो ज्ञानको मार्ग हो। यो बाटोमा हिँड्ने आत्मा ब्रह्ममा पुग्छ र फेरि कहिले फर्केर आउँदैन। अनि अर्कोतर्फ छ अन्धकारको मार्ग, जसलाई धुवाँ, रात र सूर्यको दक्षिणायनले जनाउँछ। यो अज्ञान र आसक्तिको मार्ग हो, जसले आत्मालाई स्वर्गीय लोकमा पुर्याए पनि अन्ततः पुनर्जन्मको चक्रमा नै फर्काइदिन्छ। यो ज्ञानको सबैभन्दा ठूलो फाइदा भनेको स्पष्टता हो। जब योगीले यी दुई मार्गको वास्तविक अर्थ बुझ्छ, ऊ कहिल्यै भ्रममा पर्दैन। उसलाई ठ्याक्कै थाहा हुन्छ कुन बाटोले मुक्तितर्फ लैजान्छ र कुनले फेरि संसारको बन्धनमा बाँध्छ।
अब हामी यो विश्लेषणको निष्कर्षमा आइपुगेका छौँ, जहाँ श्रीकृष्णले के भन्नुहुन्छ भने यो ज्ञान सबै परम्परागत धार्मिक अभ्यास र तिनबाट पाइने फलहरूभन्दा धेरै माथि छ।
हो, यसले यो ज्ञानको सर्वोच्च मूल्यलाई देखाउँछ। मतलब यो रहस्य बुझ्नुको फल वेद पढ्नु, ठूला ठूला यज्ञ गर्नु वा दान दिनुबाट पाइने सबै पुण्यभन्दा पनि ठूलो छ। यो ज्ञान आफैमा परम उपलब्धि हो।
र जसले यी शिक्षाहरूलाई साँच्चै बुझ्छ र आफ्नो जीवनमा उतार्छ, उसको अन्तिम परिणाम हो मुक्ति। ऊ त्यो परम मौलिक अवस्थामा पुग्छ जुन जन्म र मृत्युको चक्रभन्दा सधैँका लागि पर छ।
र यसले हामीलाई हाम्रो आफ्नो जीवनको लागि एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यदि हाम्रो अन्तिम विचारले हाम्रो गन्तव्य निर्धारण गर्छ भने हामीले हरेक दिन, हरेक क्षण आफ्नो ध्यानलाई आखिर कहाँ केन्द्रित गरिरहेका छौँ त? यो एउटा यस्तो प्रश्न हो जसको जवाब हामी प्रत्येकले आफैभित्र खोज्नुपर्ने हुन्छ।